Hello guys, welcome to my new vlog. Good morning guys. अनि आज चाहिँ 24 गते, सो जेठ 24 गते होइन। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ होइन। अनि म चाहिँ अघि नै उठेको थिएँ 4:30 बजी नै। अनि आज चाहिँ गाइस हामी होइन जन्ती जाँदैछौँ। सो जन्तीमा चाहिँ होइन, सो हाम्रो डिजे छ। अनि यहाँ छ होइन सामान डिजेको, यहाँ हेर्न सक्नुहुन्छ जेनेरेटर हो। अनि त्यो डुवल बेस होइन, अनि दुईवटा हाइबक्स छ JBL model. अनि हामी अब जान्छौँ जन्ती। अनि अहिले चाहिँ 5 मात्रै बजेको छ। सो मैले पिकअपवाला अङ्कललाई 7 बजे बोलाएको थिएँ। सो अनि अब त्यही रेडी सेडी गर्छौँ होइन म पनि। सो गाइज होइन, गाडी आइसक्यो। अनि हामीले जेनेरेटर पनि लोड गरिसक्यौँ। अब सामानहरू अरू सामानहरू छ। सो एकदमै पसिनै पसिना भइसक्यो म त होइन, हेर्न सक्नुहुन्छ गाइज। सो गाइज होइन, हामीले चाहिँ लगभग सबै लोड गरिसकेका छौँ। अनि अब कनेक्सनहरू गर्न मात्रै बाँकी छ। सो यहाँ हेर्न सक्नुहुन्छ गाइज। सो यहाँ छ, अब यता कनेक्सन गर्न मात्रै बाँकी छ। अनि हाम्रो लोड भइसकेको छ सामानहरू। सो गाइज हामीले चाहिँ होइन लोड गरिसक्यौँ, कनेक्सन पनि गरिसक्यौँ। अब यहाँ जेनेरेटर स्टार्ट गर्न बाँकी छ। अनि चेक गर्छौँ अनि जान्छौँ हामी चाहिँ। अनि यहाँ छ डुवल बेस अनि दुईवटा हाई बक्स। अनि हामीसँग एम्प्लिफायर SPB 4K अनि PBT 501 छ, ल्यापटप छ, मिक्सर छ च्यानलको, अनि जेनेरेटर छ 8 केबीको, 8.5 केबीको।
अहिले चाहिँ 11:30 बजिसक्यो, हामी चाहिँ निस्किसक्यौँ होइन जल्दी। अनि अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा छौँ। सो बेलबारीको फुलबारी पेट्रोल पम्पमा। सो यहाँ डिजेल हाल्दैछौँ होइन, अनि जेनेरेटरमा डिजेल हाल्नु पर्ने तेल होइन। सो गाइज अहिले चाहिँ हामी काने पोखरी आइपुग्यौँ होइन, बसेर जाँदैछौँ हामी चाहिँ। बन्द गरिदिएको छौँ अहिले। अब यो बाटोमा त के बजाउनु होइन, तेल मात्रै सकिन्छ। सो गाइज हामी चाहिँ पथरी पुगिसक्यौँ होइन, पथरी बजार। 11:45 बजिसक्यो होइन, हामी पथरी पुगिसक्यौँ, पथरी शनिश्चरे। यतातिर चिसो छ हल्का, तर घाम भएर पनि होइन गर्मी लागिरहेको। सो गाइज हामी चाहिँ अहिले उर्लाबारी पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ उर्लाबारी चोक होइन। अब यहाँदेखि यता जान्छु। यहाँ त खुकुलो भइसक्यो। खतरा वाला गीत लगा न, जहिले यही गीत लगाउँछ डिजे त। बेस अलिकति पछाडि आएको रहेछ। सो गाइज अहिले चाहिँ लास्टै गर्मी छ है, अनि हामीले चाहिँ खानासाना खाएर बसेको। अहिले चाहिँ गाइज 2 बजिसक्यो है, 2 बजेर यस्तै 15-20 मिनट भइसक्यो, 2:30 नै बजिसक्यो भन्दा नि हुन्छ होइन। अनि लास्टै गर्मी छ यता चाहिँ। अनि हामी चाहिँ यहाँ डिजेको छेउमा बसेको छौँ। अनि भर्खरै बन्द गरेको डिजे, अनि भिडियो खिच्दैछु म चाहिँ होइन। अनि खानासाना खाइवरी बसेको हामी चाहिँ। सो।
सो गाइज अहिले चाहिँ 5 बजिसक्यो होइन, अहिलेसम्म बिदा गरेको छैन। अनि अब कतिखेर बिदा गर्छन्, 1 घन्टा आधा घन्टा जति लाग्छ होला सायद होइन। त्यसपछि हामी फर्किन्छौँ। अहिले के कनेक्ट भयो? सो गाइज अहिले चाहिँ होइन 6:30 बजिसक्यो। अनि अब चाहिँ होइन बिदा हुन लागिसक्यो होइन, बिदा भइसक्यो भन्दा नि हुन्छ। अब चाहिँ हामी फर्किन्छौँ होइन, राति हुन्छ होइन, अँध्यारो हुन लागिसक्यो होइन। यो चाहिँ उर्लाबारीदेखि तलतिर होइन। अनि अब चाहिँ हामी जान्छौँ। बसमा त चढिसकेका छन् होइन मान्छेहरू, जन्तीहरू, लोकन्तीहरू, लोकन्ती पनि जान्छन् त चौधरीहरूको। सो केटीको बेहुलीको पट्टिबाट पनि होइन लोकन्ती भनेर जान्छन् होइन। सो यहाँ चढिरहेछन् होइन। अघि दिउँसैतिर पनि अर्को बस गइसक्यो जन्तीलाई लिएर होइन। यो चाहिँ अर्को बस हो। अगाडि अगाडि जाऊँ भन्न। अहिले चाहिँ गाइज 7 बजिसक्यो।
सो गाइज, हामी चाहिँ उर्लाबारी चोकमा आइसकेका छौँ होइन, अनि उर्लाबारी चोक पुगिसकेका छौँ। अब यहाँदेखि 1 घन्टा जति लाग्छ होला। चाहिँ गाइज अहिले उर्लाबारी पुगेका छौँ होइन। अहिले चाहिँ 7:30 बजिसक्यो होइन, 7:20। अनि अब चाहिँ यहाँदेखि बन्द गरेर हामी जान्छौँ डिजे। सो हेर्न सक्नुहुन्छ गाइज, बन्द गरिसक्यौँ होइन। हेर्न सक्नुहुन्छ गाइज, उर्लाबारी अँध्यारो भइसक्यो है, 7:30 बजिसक्यो। अनि सो अब यहाँ उर्लाबारीबाट पनि हामी हिँडिसकेका छौँ। बस आएकै छैन। यो चाहिँ बस पार्क हो क्या हो, बस पार्क नै हो, बस स्टप। खोइ यतातिर म घुमेकै छैन उर्लाबारी होइन, आएकै छैन त्यति। यो स्पिकर बेकारमा राखेको जस्तो लाग्यो मलाई नि। गाइस, यो चाहिँ उर्लाबारी सहर होइन, सहरै हो यो चाहिँ। म आएको थिइनँ, ठुलो बवाल रहेछ होइन। आएको थिइनँ भन्दा पनि यो बाटो चाहिँ हिँडेको थिएँ,
नाइटमा हिँडेको छैन,
नाइटमा होइन दिउँसो पनि हिँडेको थिएँ मैले यता।
दिउँसो पनि हिँडेको छैन।
एकचोटि कन्याम टुर जाँदाखेरि मात्रै।
यहाँनिर यो अफिसमा सामान लिएर आएको।
ठुलो रहेछ है।
यहाँ होलसेल यहाँ पाउँछ हेरिरहेको कपडाहरू सस्तो सस्तो।
ओ यो चाहिँ उर्लाबारी चोकै हो है। अँध्यारोमा पनि अलिअलि त्यत्तिकै आउँदैछ। ब्रिटिस गोर्खा डिपार्टमेन्ट स्टोरहरू उर्लाबारी 7। ब्रिटिस पनि थपिदिएको रहेछ गोर्खा डिपार्टमेन्टमा। कता छ गोर्खा डिपार्टमेन्ट स्टोर चाहिँ खै त्यही हो। सो गाइज, हामी चाहिँ पछि पुगिसक्यौँ। अँध्यारोमा केही देखिँदैन। यो भिडियो म हाल्छु कि हाल्दिनँ?